कलेक्सन निकै मात्रामा गरिएको छ भने यही हो साबुन फ्याक्ट्री।
के अरे यहाँ खाना खानुभन्दा अगाडि गएर माथि पनि लाइनमा बसेर त्यो ग्याबिङ भर्नेमा ढुङ्गा पनि हामीले
ढुङ्गा पास गर्नु। नमस्कार सर,
नमस्कार।
श्रमदानमा आउनुभयो,
हजुर,
धरानबाटै आउनुभयो होला होइन?
धरानबाट, धरान 10बाट।
धरान 10बाट आउनुभयो, बिहानै आउनु। ल, उहाँहरू चाहिँ श्रमदानमा आउनुभएको छ, उहाँहरूको गाडी। ल, यसरी लोड गरेर चाहिँ ट्र्याक्टरमा। ल, तल खोलामा ढुङ्गा। यसरी हामी पानी परिरहेको छ, यहाँनिर हामी घरमा एउटा घरमा आइपुगेका छौँ। यहाँनिर बसेर पनि आउँदैछन् हाम्रो श्रमदाताहरूलाई। हेर्नुहोस्, यसरी चाहिँ हामी अगाडि बढिरहेको छौँ। हेलो, नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु कोका अनलाइन मिडियामा। दर्शक महानुभावहरू, अहिले चाहिँ म सर्दु खोला र पकुवाको सङ्गम स्थलमा आइसकेको छु र यहाँबाट तपाईँहरू देख्न सक्नुहुन्छ साबुन फ्याक्ट्री। साबुन फ्याक्ट्री चाहिँ यही नजिकै छ। यो जुन पकुवा र सर्दुको जुन सङ्गम छ त्यसको छेउमा चाहिँ यहाँनिर साबुन फ्याक्ट्री बनाइएको छ। भने आज चाहिँ म किन विशेष गरेर आएको छु भन्दाखेरि आज चाहिँ भव्य श्रमदान भइरहेको छ। हाम्रो आदरणीय श्रमपिता मेयर हर्क साम्पाङको नेतृत्वमा चाहिँ श्रमदान भव्य भइरहेको छ। सुनसरी जिल्ला धरान उपमहानगरपालिका वार्ड नम्बर 20 को चाहिँ जुन पिच बाटो बनाइएको छ, जुन यो साबुन फ्याक्ट्रीबाट तपाईँको सिधै माथिसम्म चाहिँ कालो पिच गरिएको छ। र जुन तपाईँलाई मैले देखाइरहेको जुन घर छ, यो घरदेखि तपाईँको 100 मिटर मात्र अलिकति मास्तिर खोल्सामा त्यहाँनिर चाहिँ बाटो जुन पिच बाटो छ त्यसकै छेउमा चाहिँ पहिरो गएको छ र त्यो पहिरोमा चाहिँ अस्ति पनि श्रमदान भव्य भयो र त्यहाँनिर चाहिँ तार जाली लाउने काम, ग्याबिङ लाउने काम चाहिँ भव्य भएको थियो अस्ति श्रमदानबाटै। र आज पनि सोही ठाउँमा चाहिँ काम नसकेको कारणले गर्दाखेरि आज भव्य श्रमदान भइरहेको छ, त्यहाँनिर ग्याबिङ लगाइरहेको छ। र म तपाईँहरूलाई चाहिँ नि त्यहाँ गएर सम्पूर्ण त्यहाँको कामहरू कति चाहिँ जाली ग्याबिङ लगाइसकियो भन्ने कुरो चाहिँ तपाईँहरूलाई म अपडेट गर्नेछु, त्यहाँको रिपोर्टिङ गर्नेछु तपाईँहरूलाई। र अहिले चाहिँ म यहाँ तपाईँहरूलाई देखाइरहेको छु यो असाध्यै राम्रो जङ्गल। यो चाहिँ बिष्णु पादुका पर्दछ, धरान 20 बिष्णु पादुका पर्दछ। असाध्यै राम्रो जङ्गल देख्न सकिन्छ यहाँनिर, हरियाली छ होइन, फुलिरहेका छन् चाहिँ जङ्गल तपाईँको पलाइरहेका छन् होइन। म तपाईँहरूलाई सम्पूर्ण आजको त्यहाँको कामको बारेमा सबै गतिविधिहरू म तपाईँहरूलाई देखाउनेछु। अहिले चाहिँ म यहाँनिर साबुन फ्याक्ट्रीमा आइसकेको छु, म तपाईँहरूलाई देखाउँछु है त। कृपया यो भिडियोलाई स्किप नगरी सुरुबाट अन्तिमसम्म हेर्नुहोला, सुरुदेखि अन्तिमसम्म हेर्नको लागि पनि आग्रह गर्न चाहन्छु। ल जाउँ है त, ल भिजिट गरौँ, आउनुहोस्। यहाँनिर ढुङ्गा कलेक्सन निकै मात्रामा गरिएको छ भने यही हो साबुन फ्याक्ट्री। यहाँनिर ढुङ्गा कलेक्सन भइरहेको छ। सर नमस्कार,
नमस्ते, म खामबहादुर राई।
हजुरको शुभ नाम? कहाँबाट आउनुभयो अरे हजुर?
हामी
कतिजना जति आउनुभयो श्रमदानमा?
70-80जना जति छ।
यो पहिलोपल्ट कि पहिला पनि आउनुभएको थियो श्रमदानमा?
हजुर, पहिलोपल्ट।
पहिलोपल्ट हो। मेयर हर्क साम्पाङको जुन कार्य छ होइन, उहाँ लगभग 3 वर्षदेखि श्रमदान गराइरहनु भएको छ र श्रमपिताको रूपमा पनि चिनिन्छ उहाँलाई होइन। उहाँलाई पहिला भेट्नु भएको थियो तपाईँहरूले? थिएन, पहिलोपल्ट। मिडियामा चाहिँ देख्नुभएको होला होइन। आज स्वयं प्रत्यक्ष देख्दाखेरि कस्तो लाग्यो तपाईँहरूलाई?
उहाँ हामीले मिडियामा देख्दा जस्तो त्यस्तै हुनुहुँदो रहेछ।
त्यस्तो भुइँ मान्छे होइन, एकदम सामान्य, सबैसँग राम्रो तरिकाले उहाँले व्यवहार गर्नुहुन्छ होइन। उहाँको विचारहरू त तपाईँहरूले निकै मिडियामा सुन्नु पनि भएको होला होइन, आज प्रत्यक्ष पनि सुन्नुभयो होला उहाँले। कति बजेतिर आइपुग्नु भएको थियो तपाईँहरू?
बिहान यहाँ 8:30 बजी।
8:30 बजेतिर आइपुग्नु भएको थियो।
हजुर,
के तपाईँहरू कुनै सङ्घ संस्थाबाट आउनुभयो कि?
हामी खुसीले।
ए भनेपछि तपाईँहरूलाई सरसल्लाह गर्नुभयो, त्यस पछाडि श्रमदान उहाँको जुन अभियान छ तपाईँहरूलाई मन पर्यो र केही हामी पनि एउटा सहयोग गरौँ भन्ने हिसाबले तपाईँहरू आउनुभयो।
हजुर हजुर
ए अहिले चाहिँ मेयर साहबलाई कहाँ माथि भेटेर आउनुभएको?
हजुर, माथि जाली लाउँदै हुनुहुन्छ।
हजुर, ए ग्याबिङ माथि लाउँदैछ।
हजुर,
ए भनेपछि यहाँ तपाईँहरू चाहिँ यहाँ तल खोलामा ढुङ्गा टिप्नुभयो होला।
हामीले यहाँ ढुङ्गा यहाँ पनि टिप्यो, अनि अघि के अरे यहाँ खाना खानुभन्दा अगाडि गएर माथि पनि लाइनमा बसेर त्यो ग्याबिङ भर्नेमा ढुङ्गा पनि हामीले सप्लाई गऱ्यौँ।
ए ढुङ्गा पास गर्नुभयो, लाइन बसेर यहाँ सिस्टम लाइन सिस्टम छ, ढुङ्गा पास गर्दै यसरी चाहिँ ग्याबिङ लाउने ठाउँमा चाहिँ दिइन्छ त्यसरी।
हजुर हजुर, त्यहाँ पनि गऱ्यो, अनि यहाँ खोलामा नि ढुङ्गा टिप्यो।
ए हजुर हजुर, ए ल एकदमै खुसी लाग्यो होइन, तपाईँहरू आइदिनु भयो।
हजुर
तपाईँहरू जस्तो एउटा श्रमबाट नै विकास हुन्छ भन्ने खालको जुन भनाइ छ हाम्रो मेयर हर्क साम्पाङको होइन।
हजुर,
अब हाम्रो देशमा तपाईँको बजेट छैन, विदेशबाट ऋण ल्याइन्छ होइन, ऋण ल्याइन्छ, त्यो पनि अब अहिले धरानमा खोइ तपाईँको सहयोग नै गरिरहेका छन् सरकारले होइन।
छैन। हजुर हजुर।
त्यसले गर्दा पनि अब यो श्रमबाट मात्रै अब समृद्धि हुन्छ, विकास हुन्छ भन्ने खालको सोचले तपाईँहरू आउनुभयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हस्, नमस्कार, हजुरको शुभ नाम,
मेरो नाम सुवर्ण साकी हो।
कहाँबाट आउनुभयो अरे?
दमकबाटै।
दमकबाट आउनुभयो। नमस्ते भाइ, शुभ नाम?
मेरो नाम चाहिँ प्रेम श्रेष्ठ हो।
दमकबाट आउनुभयो होइन। तपाईँलाई मेयर हर्क साम्पाङ कस्तो लाग्यो प्रत्यक्ष भेट्दाखेरि?
धेरै राम्रो लाग्यो।
मिडियामा हेर्नुभएको होला होइन?
हजुर।
हस्, धन्यवाद। नमस्ते, हजुरको शुभ नाम?
नमस्ते। रुना तामाङ। रुना तामाङ।
रुना तामाङ।
हजुर।
हजुर, ए भने श्रमदानमा आउनुभयो।
हजुर।
अनि मेयर हर्क साम्पाङलाई पहिला भेट्नु भएको थियो, देख्नु भएको थियो?
के अरे युट्युबतिर।
ए युट्युबतिर मिडियातिर चाहिँ देख्नुभएको होइन।
हजुर।
कस्तो लाग्यो प्रत्यक्ष भेट्दाखेरि चाहिँ?
राम्रो लाग्यो, खुसी लाग्यो।
खुसी लाग्यो। उहाँको विचार राम्रो छ, श्रमबाट विकास हुन्छ जस्तो लाग्छ?
धेरै राम्रो हुन्छ जस्तो लाग्छ। हुन्छ, भइरहेको पनि छ।
हस्, धेरै धेरै धन्यवाद। नमस्ते, हजुरको शुभ नाम,
मेरो नाम महिमा लिम्बू, म दमकबाट।
कहाँबाट आउनुभयो अरे? दमकबाट होइन। कतिजना आउनु भएको छ?
हामी 20-21जना छौँ।
ए हजुर, अनि श्रमदान गर्नुभयो, ढुङ्गा बोक्नुभयो, ढुङ्गे मेयर भनेर पनि भन्छ होइन?
हजुर, एकदम। हजुर।
जस ढुङ्गा बोक्दाखेरि कस्तो हुँदो रहेछ, कस्तो महसुस हुँदो रहेछ? गाह्रो, सजिलो, अप्ठ्यारो, कस्तो महसुस भयो तपाईँलाई?
पहिलोचोटि गरेको भए चाहिँ गाह्रो नै हुन्छ, योभन्दा अगाडि पनि गरेको छु।
हजुर, ए हो, योभन्दा अगाडि पनि गर्नुभएको। ए हस्, धन्यवाद। नमस्ते भाइ, हजुरको शुभ नाम?
मेरो अनिस मगर,
दमकबाट आउनुभयो। धरान पहिला आउनुभएको थियो?
First time.
First time. श्रम संस्कृति पार्क घुम्नु भएको छ? छैन है, घुम्नु होला, असाध्यै राम्रो छ। श्रमबाट नै बनाइएको जुन श्रम संस्कृति पार्कहरू, रक गार्डनहरू छ धरानमा होइन, त्यो श्रम संस्कृति पार्कमा चाहिँ तपाईँको हजारौँ मान्छेहरू चाहिँ इटहरी, दमक, झापा लगायत मोरङबाट, इलामबाट पनि र अरू जिल्लाबाट पनि आउने गर्छ। एकचोटि आउनु होला है। हस्, धेरै धेरै धन्यवाद सबै। ल, उहाँहरू चाहिँ श्रमदानमा आउनुभएको छ, उहाँहरूको गाडी। ल, साँच्चैकै खुसीको कुरा, गर्वको कुरा हो होइन। उहाँहरू धरान आएर चाहिँ यसरी श्रमदान गर्नुभयो आज, एकदम खुसीको कुरो। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। नमस्कार सर,
नमस्कार।
श्रमदानमा आउनुभयो,
हजुर,
धरानबाटै आउनुभयो होला होइन?
धरानबाट, धरान 10बाट।
धरान 10बाट आउनुभयो, बिहानै आउनुभयो।
हजुर, बिहानै 7 बजी आइपुगेको यहाँ।
ए हजुर, भनेपछि हजुरलाई आज नाम टिपाउने जिम्मेवारी दिएको छ।
हजुर,
ए भनेपछि
ट्र्याक्टरले कति टिप ल्यायो, कति लग्यो भन्ने
हजुर, ए अहिलेसम्म जुन स्टार्टिङ भइसकेपछि अहिले लगभग 2 बजेर तपाईँको 30 मिनट लगभग भइसक्यो, त्यतिसम्म चाहिँ कति ट्र्याक्टर चाहिँ हजुर गइसक्यो होला र ल्याइसक्यो, के भनिदिनुहोस् न हाम्रो दर्शक महानुभावहरूलाई।
अहिलेसम्म 31 ट्र्याक्टर ढुङ्गा ल्यायो, 4 ट्र्याक्टर चाहिँ मिक्स गिटी माथि लग्यो होइन।
हजुर,
त्यति आएको छ त्यो अहिलेसम्म।
ए हजुर। अनि आज पानी पनि पर्यो होइन, बिहानैबाट पानी पर्यो र पनि पानीलाई चाहिँ एउटा प्रवाह नगरिकन श्रमदाताहरू आउनुभएको छ श्रमदानमा। कति जति आयो होला यसो अनुमान लाउन सकिन्छ?
अनुमान आज चाहिँ त्यही त दुई भाग भयो कि जे होस् होला 800-10 सय जति चाहिँ छ होला अन्दाजी।
हजुर हजुर। ए हजुर, हस्।
एकछिन हजुर यो
भनेपछि निकै नै रहेछ, पानी परेर पनि निकै नै श्रमदाताहरू उपस्थित भएछ है।
होइन आउँछ हजुर तपाईँको शनिबार त झन् धेरै हुन्छ, अझ मङ्गलबार हुनाले ठिक ठिकै आज पनि दुई भाग छ।
हजुर हजुर
आधी ढुङ्गा टिप्ने खोला आउँछ के अरे, आधी माथि ग्रेपिङ जाली लाउने।
हजुर
अनि यहाँ खाना अघि 1 बजीदेखि 12:30देखि खाना खायो, सबै खाइसकेर खाइसक्यो हजुर।
हजुर। भनेपछि सबै खाना खाइसक्यो अहिले, खाइसकेर पनि काममा लागिसक्यो।
काममा लागिरहेको छ।
सर, मैले अहिले भर्खर भर्खरै तपाईँको आजको एकदम ताजा अपडेट होइन, हट न्युज भनेर भन्न सकिन्छ।
हजुर
तपाईँले सुन्नुभयो कि भएन, हाम्रो चाहिँ उपप्रमुख इन्द्र विक्रम बेगाले चाहिँ माथि जुन कृषि बजारमा चाहिँ तपाईँको यो कोपीहरू छ नि, कोपीमा चाहिँ विषादी पाइयो यस्तो भनेर चाहिँ पुरा तपाईँको छ्यापछ्याप्टी यो न्युज आएको छ।
हजुर,
तपाईँले सुन्नुभयो कि भएन?
त्यो मैले सुनेको छु।
सुन्नुभएको छैन है यो?
हजुर, होइन सुन्यो, हजुर सुन्यो।
ए सुन्नुभयो। अनि विषादी भएर चाहिँ अहिले चाहिँ तपाईँको एकदम त्यो जति पनि त्यहाँ बजार छ, दोकानेहरूले जति पनि राखेको छ त्यो सबै तपाईँको त्यहाँनिर कलेक्सन गरेर पनि तपाईँको फालिदियो भन्ने खालको छ। के छ तपाईँको जानकारी कस्तो?
त्यो त एकदम राम्रो हो नि त। त्यो विषादी चाहिँ पहिलादेखि मिसाएर आइराखेको हुन्छ, यो चाहिँ जाँच गरेर त्यसलाई डिस्ट्रोय नै गर्नुपर्छ।
हजुर हजुर, डिस्ट्रोय गर्नुपर्छ।
बस पर्छ।
हजुर, यो चाहिँ विशेष गरेर यो हाम्रो छिमेकी राष्ट्र इन्डियाबाट आउने गर्छ होइन।
हजुर,
अनि हामीले यो यसको लागि चाहिँ अलि कडा निगरानी गर्नुपर्ने, त्यो चाहिँ अलिक फितलो भयो जस्तो लाग्दैन?
त्यो त भन्नाले अब सङ्घीय सरकारको जिम्मेवारी हो खास त होइन, कडा गर्नुपर्ने।
हजुर
हामी तल्लो तहको सरकारले त के गर्छ, अनि प्रान्तीय सरकारले कडा गर्नुपर्छ, कडाभन्दा कडा। खास चाहिँ अब विषादी चिज उहीँ बोर्डरमै जाँच गरेर मात्रै छिर्नु दिनुपर्ने हो खास, तर त्यो अब हुनु सक्दैन।
हजुर,
अनि त्यस कारणले उहाँहरूको जिम्मेवारी
त्यही त तपाईँको त्यो बोर्डरमा एकदम कडाइ गर्नुपर्ने, चाहिँ चेक जाँच राख्नुपर्ने होइन।
त्यहीँ जाँचेर मात्रै ल्याउनुपर्छ नि खास,
हजुर, तर त्यो गरिरहेको छैन एकदमै।
छैन नि त्यो।
तपाईँको हामी नेपाली जुन अब हामीले उपभोग्य गर्छौँ होइन, अब हामीले खाने गर्छौँ, अब हामीलाई त रोग हुन्छ नि त त्यो त होइन, त्यो चाहिँ धेरै निगरानी गर्नु पर्थ्यो नि होइन र?
हजुर हजुर हजुर, पर्छ हजुर, पर्छ अवश्य।
केही भनिदिनुहोस् न सम्बन्धित निकायलाई, केही तपाईँले लागेको कुराहरू केही भनिदिनुहोस् न।
यो चाहिँ सम्बन्धित सरकारले चाहिँ कडा भए कडा कडा चाहिँ गर्नुपर्छ, जाँच गरेर मात्रै गरेको हुनुपर्छ। माथि माथि माथि
हजुर, ट्र्याक्टर मासतिर जाँदैछ। हजुर
सङ्घीय सरकार र प्रान्तीय सरकारले चाहिँ एकदम कडाकडी गर्नुपर्छ, त्यहाँ छिर्नु दिनुहुन्न।
हजुर
विशेष गरी मेरो चाहिँ भनाइ अनि सबैको भनाइ पनि त्यही हो। विशेष गरी विषादी भएको चिज चाहिँ केही केही चिज सागसब्जीदेखि ल्याएर तुलफुलदेखि ल्याएर सबै चिज चाहिँ इन्डियादेखि आउने चिज चाहिँ पुरा कडा कडा निगरानी गरेर मात्रै यता आउनुपर्छ भन्दछु म।
हजुर। भनेपछि आज जुन उपमेयर को टिमले गरेको छ त्यो त हामीले उहाँलाई त thank you भन्नै पर्छ नि होइन।
हो न, एकदम सराहनीय छ त्यो चाहिँ, एकदम सराहनीय कुरो हो।
हामी धराने जनताले त होइन एकदम सराहनीय प्रशंसै गर्नुपर्छ नि होइन।
हजुर, एकदम राम्रो।
उहाँको कामलाई त हामीले राम्रो गरेकोलाई राम्रै भन्नु पर्यो नि होइन।
हजुर हजुर, राम्रोलाई राम्रै भन्नुपर्छ।
किनभने अब तपाईँको यहाँनिर हजारौँ को स्वास्थ्यसँग खेलवाद हुन्थ्यो नि त होइन।
हजुर हजुर
अब त्यो कोपीहरू चाहिँ तपाईँको मान्छेले पकाएर खान्थ्यो, त्यो रोग हुन्थ्यो होइन, बिरामी पर्थ्यो।
हजुर हजुर,
तर त्यो काम चाहिँ आज जस राम्रो गर्नुभएको छ उपमेयरलाई हामीले उहाँलाई चाहिँ धन्यवाद दिनैपर्छ।
पर्छ हजुर।
हजुर। अनि अरू अन्य केही नयाँ नयाँ मतलब टाढा टाढाबाट पनि श्रमदान आएका छन् तपाईँको?
आज चाहिँ दमकदेखि आएको छ खाना, जति पनि खुवाएको दमक, नाम त मैले बोलेँ होइन, दमकदेखि उहाँ आरती राई ले सबै खाना खाजा सबै अनि एउटा एक बस नै ल्याउनु भएको छ, उहाँदेखि दमकदेखि आउनु भएको छ।
हजुर हजुर। ए भनेपछि आजको खाद्यान्न पनि भोजनको पनि उहाँले नै प्रोभाइड गर्नुभएको छ।
हजुर, उहाँदेखि प्रोभाइड गर्नुभएको छ दमकदेखि।
ए र उहाँहरू स्वयं गाडी नै लिएर पनि श्रमदान गर्नको लागि पनि आउनुभएको छ, खाना पनि उपलब्ध गराउनु भयो
हजुर, आउनु भएको छ। हजुर हजुर, कान्छी छोरी भन्ने जस्तो सुनेको छ, आरती राई अरे, उहाँहरूको परिवारदेखि नै सबै आज खाजा नास्ता ए खाना सबै
आरती राईले। ए हजुर हजुर
प्रोभाइड गरेको छ। अनि यस एउटा बसै लिएर आएको छौँ भन्नेहरू सुनेको थिएँ म त त्यहाँ बसेको थिएँ कि।
हजुर। ए हजुर हजुर। भनेपछि उहाँलाई के भन्न चाहनुहुन्छ, यसरी दाता नै बनेर चाहिँ एउटा धराने जनता जुन श्रमदान गरिरहेको छ, श्रमदाताहरूलाई चाहिँ यसरी खाना खुवाउने काम गर्नुभएको छ, महान कार्य हो नि यो, होइन र?
एकदमै अब मनमा भएको मनकारी अनि एकदमै भन्नाले हाम्रो मेयर हर्क साङपाङको श्रमदानलाई चाहिँ समर्थन जुटाएर उहाँले खानादेखि ल्याएर श्रमदान शुद्ध आएको एकदमै धन्यवाद दिन चाहन्छु म उहाँले सम्झेकोमा।
हजुर।
अनि सबै हाम्रो धरानवासीलाई चाहिँ के अरे श्रमदान लिएर खाना श्रमदानलाई खुवाउने खाजादेखि लिएर एकदमै धन्यवाद भन्न चाहन्छु।
ओके, केही छुटेको मैले सोध्न चाहिँ तपाईँलाई छुटाएको केही छ, तपाईँमा मनमा लागेको यस्तो क्वेसन चाहिँ सोधिए हुन्थ्यो भन्ने खालको के लागेको छ भने अन्तमा केही भन्नुहोस् न।
त्यो मनमा त अब के छ र मेरो त के भन्नु छ र नै होइन, तर तपाईँहरू अब यस गरी मिडियाले गर्दा नै अब सबै संसार हेरेर सबैले के अरे आर्थिक भौतिक सबै कुरो आइरहेको छ हाम्रो धरानमा।
हजुर हजुर हजुर
सबै संसारदेखि भनौँ न हाम्रो नेपालीहरू जहाँ जहाँ बस्नु भएको छ तपाईँहरू मिडिया थ्रुबाटै त अब आएछ सबै भन्न चाहन्छु।
हजुर। हस्, कामको व्यस्तताको बावजुद पनि तपाईँले मलाई केही समय दिनुभयो होइन, धेरै धेरै धन्यवाद सर।
हजुर, धन्यवाद सर।
हस्, धन्यवाद। अहिले चाहिँ अत्यन्तै हाम्रो सर लामो समयबाट चाहिँ श्रमदान गरिरहनु भएको छ, एउटा राम्रो जिम्मेवारी निभाइरहनु भएको छ। उहाँलाई हामीले धन्यवाद दिनैपर्छ। उहाँले आफ्नो विचारहरू राख्नुभयो, आजको सम्पूर्ण गतिविधिहरू कामको बारेमा पनि जानकारी गराउनु भएको छ। ल, यसरी लोड गरेर चाहिँ ट्र्याक्टरमा यसरी लगिँदैछ। तिर ग्याबिङ लाउने ठाउँतिर गइरहेको छौँ, यहाँ देख्न सकिन्छ। ल, तल खोलामा ढुङ्गा टिपेर सकिएर चाहिँ मासतिर ग्याबिङ लाउने जाली लाउने ठाउँतिर हामी गइरहेको छौँ। यहाँ हाम्रो सरहरू आउँदै हुनुहुन्छ। ल सर, अब ग्याबिङ लाउने ठाउँतिर हो?
हजुर, ग्याबिङमा अलिक मान्छे कम होला कि त्यहाँ
ए हजुर, ल ल है, अब ग्याबिङ लाउन जाँदैछौँ होइन हजुर?
है अब बाँकी छ, त्यसलाई प्राथमिकता दिनु पऱ्यो नि त, के गर्नु त।
दिनु पर्यो, उकालो छ होइन
अनि अब उकालो यस्तै हो नि, हामी उकालो ओह्रालोमा अब इष्टमित्र भएर जन्मेका हौँ।
हजुर? ल हजुर, ल है ल है दिदी नमस्कार है। तल ट्र्याक्टरमा ढुङ्गा लाउनु भयो, त्यहाँ सकेपछि फेरि माथि ग्याबिङतिर हिँड्नुभयो।
बोलाउ आयो।
ए ल ल, यसरी आइरहेछन्। ल, यसरी हामी पानी परिरहेको छ, यहाँनिर हामी घरमा एउटा घरमा आइपुगेका छौँ, यहाँनिर बसेका छौँ रेस्ट गर्दै, पानी परिरहेको छ।
भित्र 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 सर आउँछ, पानी भित्रिँदैन।
ल, खोलै खोला निस्किनु भयो त तपाईँहरू त। सर्टकट रहेछ खोलै खोला। ल, हाम्रो सरहरू चाहिँ यहाँ खोलै खोला निस्किनु भएको छ। ल, यसरी चाहिँ हामी अहिले मासतिर ग्याबिङ लाउनको लागि जाँदैछौँ। ल ल है, पानी परिरहेको छ, बिष्णु पादुकामा छौँ है हामी अहिले। ल, धरान 20 बिष्णु पादुकामा छौँ अहिले। ल, पानी परिरहेको छ यसरी। अब जानु दिदी, पानी पर्दैछ, पानी भए पनि जाउँ होला। अब के गर्दैन, पानीले छेक्दैन हामीलाई।
ठुलो पानीले केही गर्दैन।
ल
को त्यो घरमा निस्केर जान्छ नि रोडमा।
ल हे, टिम अगाडि बढ्यो, पानी पनि केही प्रभाव नगरी अगाडि बढ्यो। ल टिम, ल हाम्रो दिदी पनि अगाडि बढ्दै हुनुहुन्छ, हाम्रो सरहरू आउँदै हुनुहुन्छ। पानीले छेक्दैन हामीलाई,
चामलिङ
चामली कहाँ
पानीले छेक्दैन होइन हामीलाई, पानीले छेक्दैन।
हामीलाई कहाँ छेक्नु,
खै हामीलाई पानीले हावाले आँधीले छेक्दैन भनेको छ।
अब केही छेक्दैन हजुर।
हामी हरेक श्रमदान गर्नुभन्दा पहिला हरेक दिन बिहान हामी कसैमा खाएर निक्लेको हुन्छौँ, त्यो भएर हामीले छेक्दैन।
ओ हजुर हजुर, ल अब लागौँ है त, ग्याबिङ दह्रो लाउनु पर्छ त्यहाँमाथि। ल हामी ग्याबिङ लाउनको लागि निस्क्यौँ, अगाडि बढिरहेको छ हाम्रो टोली भने यहाँ तल पनि आउँदैछन् हाम्रो श्रमदाताहरूलाई। हेर्नुहोस्, यसरी चाहिँ हामी अगाडि बढिरहेका छौँ। ल खतरा तरिकाले अगाडि बढिरहेको छ।
त्यो डाइना पारी, त्यो डाइना वारी।
हाम्रो ओमजीको गीत सुन्दै हामी चाहिँ अगाडि बढ्दैछौँ।
राइट।
खतरा छ। ल यसरी ल छरपस्तै छौँ हामी। यसरी हामी ग्याबिङ लाउनको लागि जाँदैछौँ है। ल गाडी सर र र र र र गाडी सर र। ल ओइ ल हामी ग्याबिङ लाउन जाँदैछौँ है, जाँदैछौँ। खतरा हो, खतरा चलिरहेछ होइन। ल घाँस पनि ल्याइरहेको अवस्था। लो है लो है लो है, के हो के हो। महानुभावज्यूहरू, यहाँनिर हाम्रो दाजु मणि दाजु हुनुहुन्छ। उहाँ चाहिँ बिहानबाट नै ग्याबिङ लगाइरहनु भएको छ भने यहाँनिर पक्कै पनि यहाँनिर निकै मात्रामा चाहिँ श्रमदाताहरू आउनुभएको छ र उहाँले चाहिँ जानकारी दिइरहनु भएको छ। उहाँको जुन लामो समयबाट चाहिँ श्रमदान गरिरहनु भएको छ, हाम्रो आदरणीय श्रमपिता मेयर हर्क साम्पाङ लाई साथ दिँदै हुनुहुन्छ। निकै मात्रामा श्रमदाताहरूको उपस्थिति छ, उहाँले जानकारी गराउँदै हुनुहुन्छ। उहाँ बिहानबाट नै निकै नै काम लाएँ, काम चाहिँ हामीले गऱ्यौँ, हामीले निकै नै लाएको छौँ भनेर चाहिँ उहाँले जानकारी गराइरहनु भएको छ। हामीले देख्न सकिन्छ यहाँनिर वरिपरि चाहिँ तपाईँको ट्रेनिङ सेन्टरका युवाहरू पनि निकै यङस्टारहरू पनि आएका छन्। उहाँले जानकारीहरू गराइरहनु भएको छ। ल हेर्नुहोस् यहाँनिर तपाईँ सत्य सर पनि हुनुहुन्छ। उहाँले चाहिँ ढुङ्गाहरू चाहिँ पास गरिरहनु भएको छ। यहाँ ल हेर्नुहोस् यसरी चाहिँ यो यङ स्टारहरू ट्रेनिङ सेन्टरका एकदमै देशका होनहार युवाहरू यसरी चाहिँ भने हाम्रो ओमकुमार दाजु पनि हुनुहुन्छ धरान 20बाट, उहाँ पनि श्रमदानमा आउनुभएको छ। ढुङ्गा पास गर्दै हुनुहुन्छ लाउरे ट्रेनिङ सेन्टरका यङ स्टारहरूलाई। यसरी चाहिँ मिलेर चाहिँ धरानमा श्रमदान भइरहेको छ। श्रमदानबाट मात्रै विकास हुन्छ भन्ने खालको यो ज्वलन्त उदाहरण हो, हामीले देख्न सकिन्छ। यहाँनिर ट्रेनिङ सेन्टरका साथीहरूले यहाँनिर पास गरिरहेका छन्। असाध्यै राम्रो टिमवर्क छ। टिमवर्कले मात्रै पनि विकास हुन्छ, टिमवर्कले मात्रै काम गर्न सकिन्छ, सफलता हासिल गरिन्छ भन्ने खालको ज्वलन्त उदाहरण हो यो। हामीले धन्यवाद दिनुपर्छ हाम्रो श्रमपिता मेयर हर्क साम्पाङलाई भने प्राविधिक रूपमा चाहिँ हाम्रो कमल राई दाजु पनि आउनुभएको छ यहाँनिर। यहाँ हेर्नुहोस् ल, लाउरेहरू चाहिँ यसरी लाइन बसेर चाहिँ ढुङ्गा पास गरिरहेका छन्, जाली पनि यसरी दिइरहेका छन्, पास गरिरहेका छन् तल। ल हेर्नुहोस् कमल दाजु तल उभिरहनु भएको छ। यसरी ल पास गर्दैछन् यङ स्टारहरूले ट्रेनिङ सेन्टरका भाइहरू। ल हेर्नुहोस् यसरी गजब छ। यसरी मिलिजुली चाहिँ काम गरिरहेको दृश्य मैले तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस् यसरी हो नि त विकास गर्ने। विकास भनेको चाहिँ मिलिजुली यसरी टिमवर्क हो कि, एकदमै राम्रो तरिकाले यसरी काम भइरहेको छ। ल हेर्नुहोस् गजब छ यहाँनिर रातो टी सर्ट लाएर हाम्रो मेयर हर्क साम्पाङले पनि ढुङ्गा पास लिइरहनु भएको छ, पास गरिरहेको छ माथिबाट होइन तलबाट लिइरहनु भएको छ। ल दृश्य एकदम राम्रो छ। ल गाडी पनि यसरी चाहिँ जाँदैछ है। यो गाडी चाहिँ माथि मन्दिरमा आएको हो, पक्का पनि फर्किँदै गरेको दृश्य देखाउँदैछु। यतापट्टि निकै मात्रामा काम गरिरहेका छन्, ढुङ्गा पास गरागर गरिरहेका छन्, म तपाईँहरूलाई देखाइरहेको छु। ल यसरी कमल दाजु मणि दाजु पनि फेरि काम गर्न तलतिर तल जानुभएको छ। ल यहाँनिर ढुङ्गा यसरी यङ स्टारहरूले पास गरिरहेका छन्।
ल यसरी चाहिँ हाम्रो प्रसाद सर पनि हुनुहुन्छ, उहाँ पनि तलतिर कामतिर तल जाने तयारी गर्दै हुनुहुन्छ। यसरी चाहिँ काम भइरहेको छ। आज चाहिँ बिष्णु पादुका धरान 20 बिष्णु पादुकाको जुन कालो पत्रे पिच भएको छ त्यसको छेउमा चाहिँ तपाईँको पहिरो गएकोले गर्दा त्यहाँ ग्याबिङ हाल्ने काम धमाधम भइरहेको छ। ल मेरो साथीले माइकिङ गर्दै हुनुहुन्छ। ल त्यहाँनिर यसरी काम भइरहेको छ। हेर्नुहोस्, नाच्दै गाउँदै यसरी चाहिँ काम धमाधम भइरहेको छ।
हेर्नु सर नमस्कार।
ल हेर्नुहोस्, काम भनेको यसरी गर्ने हो त, मिलिजुली काम गर्ने, गजब छ। यहाँनिर यसरी काम गरिरहेका छन्। हामीले यहाँनिर ल म तपाईँलाई देखाइरहेको छु। ल हेर्नुहोस्, ग्याबिङ निकै माथि उठिसकेको छ। कमल दाजुले हेर्दै हुनुहुन्छ, प्रविधिको रूपमा उहाँ आउनुभएको छ। ल काम गरिरहेका छन्, उहाँले हेर्दै हुनुहुन्छ। खतरा काम भइरहेको छ। ल हेर्नुहोस्, खनिरहेका छन्। यसरी ढुङ्गा लाइन बसेर पास गरिरहेका छन्। मेरो साहबले पनि पास गरिरहनु भएको छ। ल अरू ट्रेनिङ सेन्टरकाहरू ल यसरी काम गरिरहेका छन्। हेर्नुहोस्, मिलिजुली गर भने के चाहिँ सम्भव छैन, असम्भव नै के छ र, जुट्ने भए अहिले जुटेर काम गरिरहेका छन् धरानको विकासको लागि। धरानी जनताहरू एक हुन जरुरी छ। आफ्नो गाउँ आफै बनाऊ, आफ्नो ठाउँ आफै विकास गरौँ। यसरी चाहिँ काम भइरहेको छ। ल हेर्नुहोस्, निकै मात्रामा चाहिँ श्रमदानमा उपस्थित भएका छन्। ल हेर्नुहोस्, यसरी ढुङ्गा पास गरिरहेको छ। ट्रेनिङ सेन्टरका यङस्टारहरूले रातो टी सर्ट लगाएका छन्। ल यसरी दुईजना नाचिरहेका छन्, रमाइलो गरिरहेका छन्। ल हेर्नुहोस्, यसरी काम श्रमदानमा यसरी नाच्दै गाउँदै रिल्याक्स भएर काम गर्छौँ भनेर भनिरहेका छन्। ल यसरी नाचिरहेका छन्। मैले देखाइरहेको छु तपाईँहरूलाई। रमाइलो छ श्रमदानमा, नाच्दै गाउँदै यसरी काम गरिरहेका छन्।